हेलो नमस्ते नमस्ते सबैजना, नमस्ते सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। त के भन्नु, बिरामी भइरहेको छ र अस्ति लुगा धोएको दिनदेखिबाट लास्ट टन्सिल गाह्रो भएर आज यहाँ घाम ताप्न आएँ। तपाईँहरूको अमित कुमार श्रेष्ठ एकेएस भ्लग चाहिँ पर गाह्रो भइरहेको छ क्या। पोखरीमा घाम तापौँ भनेर आएको, पोखरीमा पनि घाम ताप्ने ठाउँै छैन, खोकी लगाइरहेको छ, टन्सिल बढिरहेको छ, रुगा रुटिन ट्याप्प बनाइदिए, लास्टै गाह्रो भइरहेको छ। हाम्रो पोखरी बन्दैछ है, बवाल ठुलो बन्दैछ क्या। यो चाहिँ ठ्याक्क यति यति जतिमा चाहिँ यति यतिसम्म चाहिँ खन्ने भनेर क्या, यसको नि अलिकति खन्न बाँकी छ है। पोखरी अब हेभी ठुलो हुन्छ हेर्नु, कन्स्ट्रक्सन चलिरहेको छ अहिले। यस गनपोखरी जात्रासम्म राम्रो हुन्छ। भन्दाखेरि ठ्याक्क एक एक इन्ची, एक इन्ची भन्नु आएछ, एक फिट एक फिट जति कुनै ठाउँमा अलिअलि थोरै थोरै टाइपको बढाएको छ क्या। चाहिँ खासमा उता नारायण चौर जाउँ भनेको नक्सलको होइन, उहाँसँग हिँड्नु तागत आएन, अनि टक्क लगाएर यहीँ बसेको। अस्ति यस्तो भयो, बिहानै बुढीले ब्ल्याङ्केट धुम भन्यो है, म लन्ड्री लिएर जाउँ भने धुम कि धुम भने चिसो पानी थियो क्या, बेलम्चीको पानी आइरहेको थियो, बेलम्चीको पानीलाई ब्ल्याङ्केट हातले बिचारेर सक्दैन, खुट्टाले ब्याङ कि ब्याङ गरेको थियो, चिसो थियो, उत्पात चिसो थियो, चिसो गढी नै हाल्यो। हिजो पनि बल्ल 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 अफिस गएको, बाटोमै तपाईँको थाप्तलीमै सुत्दैछु भने म त जाममा डबल स्ट्यान्ड लगाएर बसिरहेको थिएँ थाप्तली पुलमा, उता ललितपुर गएर आएको थिएँ। ल एकैछिन म त निदाइहालेछु भने एकैछिन हेलमेट भाइजर यस्तो लगाएँ, आँखा चिम्म गरेर बसिरहेको थिएँ, च्याप्पै निदाएछु। पछि पो अनि तपाईँको हरन बजाइसकेपछि चाहिँ निन्द्राबाट बिउजाएँ त म, अनि एकछिन चाहिँ सुतेछ अनि यस्तो गाह्रो भयो। हिजो घर आएँ, लास्टै गाह्रो भयो। अनि माथि मेडिकल गएको, एन्टिबायोटिकहरू दिएछ, गाह्रो त गाह्रै छ, घाम तापौँ हेरौँ कस्तो हुन्छ।
आता जुन जाई नहीं है
त्यो चिसो महिनामा मलाई लास्ट टन्सिल हुन्छ क्या फेरि, तर दामी बनाएको छ यार टन्सिल पनि, यस्तो चाँडो टन्सिल हुन्छ खोइ, पहिला यस्तो हुँदैन थियो, पछिल्लो समयमा आएर किन यस्तो भयो किन यस्तो भयो अचम्म लाग्छ। उता चाहिँ हेर्नु जस पहिला चाहिँ कस्तो थियो, अहिले यस्तो छ है। अब यो हाम्रो चैतसम्म दामी हुन्छ, किनभने गनपरी जात्रा चैत कि वैशाखमा पर्छ क्या जहिले पनि, चैतसम्म दामी हुन्छ, बस्ने ठाउँ पनि छैन, घाम तापेर छतमा माथिबाट यस्तो लगाइदिए दाइहरूले दह्रो वर्क गरिरहेको छ यार काम चाहिँ। गनपरी बिट पनि छैन, यहाँ थियो नि त बिट पहिला, यहाँ पनि बिट छैन। अब कस्तो हुन्छ अरे भनेर भने सुने अनुसार साइड साइडमा, यो साइडमा नि तपाईँको यो रुख भएको ठाउँ छैन, त्यो रुख भएको पछाडिपट्टि पार्टी हुन्छ अरे होइन। अनि यो यहाँ ठ्याक्कै यो बिट छ नि, यहाँ पनि बिट थियो, गनपरी बिट थियो, पुलिस बिट थियो क्या, यहाँ पनि पार्टी हुन्छ अरे भनेर एउटा कन्स्ट्रक्सनको डिजाइन हेरेको थिएँ कि, त्यो दाइसँग छ होला, भेट्यो भने म त्यो पनि हालिदिन्छु, कस्तो हुन्छ हाम्रो गनपोखरी भन्ने टाइपको क्या, त्यस्तो हालेको छ होइन। त दामी हुन्छ यार। नेवार टोलको चाहिँ कति कुराहरू बवालै छ, कति कुराहरू चाहिँ अलिक कमजोर लाग्छ मलाई है। अब फेरि नेवार टोलहरूलाई त्यस्तो हेपेर भन्नु खोजेको होइन कि होइन, आफ्नो टोल भनेपछि चाहिँ होइन, अरूले आएर के के अरू के भइहालेछ भने अलिकति दादागिरी चाहिँ छ होइन, त्यस्तो चाहिँ नगरिदिउँ कसैले पनि होइन, म चाहिँ त्यही भन्न चाहन्छु। फुच्चीहरू हेर्नु न, आमा, साइकल राइडिङ भइरहेछ नि, बास बचपन याद आउँछ यार। अनि सायद यो पोखरीको यो चाहिँ यो ठ्याक्क यो यहाँ तल क्या, यही तल चाहिँ बिच पाट होला होइन, बिच पाट होला होइन, बिच पाट हो होइन। सायद त्यो ठाउँमा पहिला कमलको पोखरी हुन्छ भन्थ्यो क्या, अनि कमल राख्न मिल्दैन भन्यो।
जायो है।
यसपालि चाहिँ अब गहनाको के अरे चित्र बनाएर राख्छ होला स्ट्याचु सायद, किनभने गहना पोखरी हो नि त, गहना पोखरी भएको कारणले गर्दा गहना पोखरीकै गहनाकै चित्र राख्छ कि भन्ने छ।
माट उतर तो पानी।
म पनि कस्तो मूर्ख मान्छे क्या अब, अहिले त आफूलाई अति मूर्ख लाग्छ, चिसो लाग्यो भनिरहेको छु होइन। यहाँ हेर्नु भुइँमा थचक्कै बस्दिरहेको छु क्या, साइको म पनि साइको मान्छे। कागज ओछ्याएर बस्नुपर्ने कमसेकम होइन, त्यत्तिकै बस्दिरहेको चिसो न चिसो क्या। फुच्चीहरू हेर्नु नि त, पहिला यो पोखरी सफा गऱ्यो भने होइन घडी होइन, हाम्रो यो पोखरीमा घडी पैसाहरू के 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 भेट्थ्यो कि, अहिले चाहिँ खासै छैन। मैले एउटा कुरा नबुझेको चाहिँ क्या, थाहा हुने मान्छेहरू हुनुहुन्छ त्यो भनिदिनुहोस् है, यो चाहिँ खासमा के मिसा हो भन्ने कुरै थाहा भएन क्या मलाई पनि, ठ्याक्कै एक्ज्याक्ट चाहिँ थाहा छैन है मलाई चाहिँ यो के मिसा हो भनेर चाहिँ। सेतो सेतो त कमेरो जस्तो लाग्छ, कमेरो हो कि होइन भन्ने कुरा हो। हेर्नु न यो सबै उयो गरेर राखेको थियो यो चाहिँ दलदल टाइपको। दाइ यो सेतो सेतो चाहिँ के कमेरो मिसा हो? चुना हाल्यो भने चाहिँ के हुन्छ?
चुना र सिमेन्टको बदलामा आउँछ दाइ।
ए बलियो हुन्छ हो सिमेन्टको बदलामा।
बलियो, हजुर। त्यहाँ वाल लगाउँदैछ उता।
ए तल लाउन वाल लाउन त तल भुइँमा हो।
यहाँ पनि लाउँछन्, अहिले उहाँ बनाउँदैछ, सानो पार्टी बनाउँदैछन्।
ए त्यहाँ पनि यो साइड पनि पार्टी त बन्ने हो नि होइन? हो नि, यहाँ पार्टी बन्छ, हाम्रो उ त्यहाँ नि पार्टी बन्छ नि है।
हो, त्यहाँ हेर्नुहोस् त कस्तो बनाउँदैछ।
मैले भने नि त ठ्याक्क पार्टी बनाउनु ला भने ठ्याक्कै पार्टी बनाइरहेको छ क्या। अलिअलि कन्स्ट्रक्सन चाहिँ हेरेको थियो। अनि यहाँ चाहिँ एक्वेरियम बन्छ होला है सायद। हेर्नु न आम्मा कत्रो ठुलो फ्रेमको बनाएको, टाउको दुखेर ज्वरो आउला, ज्वरो आइरहेको क्या मा। हेट भेजा। ए यस्तो रहेछ नि त। यहाँ नि हाम्रो पार्टी बन्छ, हाम्रो यो पनि त पार्टी त बनिरहेको नि होइन दाइ, पार्टी बनिरहेको त हो नि होइन? यो पनि पार्टी बनिरहेको हाम्रो ठ्याक्कै क्याम्पेन कलेज पो, क्याम्पेन कलेज पहिला थिएन नि त यहाँ। यस्तो छ कुरो। मलाई यहाँ पनि पार्टी बन्छ कि जस्तो लाग्छ। यहाँ चाहिँ बिट थियो क्या, गनपोखरी बिट है, यहाँ पनि पार्टी नै बन्छ जस्तो लाग्छ है। ठ्याक्कै चाहिँ थाहा छैन मलाई पनि। त्यो फर्मेट हेर्दा त्यस्तो जस्तो लागेको थियो, अब सायद मैले बिर्सेँ नि हुनसक्छ अथवा जे पनि हुनसक्छ। बुढालाई घाम तपाइदिन आएको मान्छे, बुढी चाहिँ यहाँ बुढालाई चाहिँ एक्लै छोडिदिएर यहाँ यस्तो बिन्दास तरिकाले बस्दिएको नि।
अनि हिँड्नु भन्दा नि कसले
त्यहाँ मजाले सुत्न मिल्ने ठाउँ थियो,
सुते भए हुन्थ्यो त, किन
अनि के गरेर सुत्ने त हामी चाहिँ?
अनि सुत्नै मिल्ने
ए यस्तो बुढी चाहिँ कसैलाई नपरोस् है, कसैलाई नपरोस्, गाह्रो हुन्छ जिन्दगी बाँच्नलाई, गाह्रो छ हौ छोरा मान्छेलाई। यसरी सुत्न पाउँथ्यो नि
अनि सुत्दै त।
होइन त यहाँ यस्तो चिल्याक्स पारामा। ओइ सेरे के उठाउने बिचरालाई, सुत सुत मस्त सुत, ठ्याक्क तँ तेरो अनुहार र यस्तो अनुहार ठ्याक ठ्याक मिल्ने रहेछ ठ्याक। अब उयो गर्दै भन्दा मानेन, अब यसरी सुत्दिने। के छ गाह्रो छ हौ जिन्दगी हाम्रो, बाँच्नलाई गाह्रो छ। सुताइ हेर्नु न, टक्क यत्तिकै सुत्दिने घाममा सर्लक्क आनन्दले। त्यसलाई हिँड्न त्यहाँ बसौँ न भन्दा नमानेको। बाहिर देशतिर चाहिँ होमलेसहरू सुत्छ भनेर यस्तो बनाइन्छ अरे क्या, यस्तो रड हुँदैन, यस्तोवाला रड, बाङ्गो टेढो बाङ्गो टेढोवाला। यस्तो भन्दा त हामी त हाम्रो पनि घर छैन, घर भएको मान्छे त होइन, हामी पनि होमलेसै हो। टक्क लाएर यस्तो सुतिरहेको चिल्याक्स। म त एक निन्द्रा मस्त सुतेछ, असिना पसिना हुने गरी अब घरमा गएर फेरि टर्किदिने आनन्दले पनि कम हुन्छ।